तपाईँ एउटा धार्मिक क्षेत्रको मान्छे राजनीतिक क्षेत्रमा भयो भने के गर्नुहुन्थ्यो समाज परिवर्तनको लागि?
म त अहिले धर्मनिरपेक्ष भनेर साह्रै कष्ट दिएका छन् जनताहरू, रुनु परिराखेको अवस्थामा म त माथि राजनीति क्षेत्रमा गएर संसद भवनभित्र पस्न पाएदेखि राँको लिएर गएर धर्मसँगको राजनीति गर्छौ कि पापै पापको राजनीति गरेर जनतालाई खाडोमुनि हारेर अब डोजर लाएर पुर्न मात्रै बाँकी छ, यो गर्छौ तिमीहरू भनेर म त्यहाँ आगो बाल्ने थिएँ।
अनि राजनीति भनेको समाज परिवर्तनको लागि तपाईँ संसद भवनमा आगो लगाइदिनु भयो भने अनि
आगो लाउने होइन, तिनीहरूलाई सचेतना गराउने हो। आगो भन्नाले आगो संसदमा लाउन त म कहाँ सक्छु र त? म सचेतना दिएर संसदहरूलाई एकजुट बनाएर गएर मन्त्री परिषदबाट ती जनतालाई राम्रो भलो हुने र यो गरिबी निवारण गर्ने तर्फको काम म गराउँछु। अनि यो विदेश जानेलाई रोजगारीको व्यवस्था गराउने, अनि धर्मसँगको राजनीति गर्नुपर्छ भन्ने, अनि विकासमूलक अनि आम्दानी आयस्रोतमूलक चाहिने आयस्रोतमूलक अर्थतन्त्र हुनुपर्छ भन्ने हो। यो विदेशीको मागेर ल्याएर खाने होइन।
अनि
यस्तो नीति गर्नु हुँदैन। हाम्रा अस्तित्वहरू, धर्म, संस्कृति, परम्पराहरूलाई चाहिँ यथावत राखेर राजनीति गर्नुपर्छ। अनिखेर मात्रै पछिल्ला पिँढीहरूलाई पनि हाम्रा संस्कार, संस्कृति र धर्म सिकाउनुपर्छ भन्ने नीति कहाँ हुनुपर्छ त भन्दा माथि नै हुनुपर्छ, केन्द्रमा हुनुपर्छ, केन्द्रले बनाउनुपर्छ, नीतिलाई तल झार्नुपर्छ। तल दियो दियो दियो, तल अधिकार दिएँ भनेको छ, तल चाहिँ अधिकार होइन, लगेर माथिका नेताहरूलाई चाहिँ कानुनै लाग्दैन संविधानमा उल्लेख भएअनुसार तलका निम्न स्तर कर्मचारीलाई लगेर ठोकेर लादी काटेर जुकाले जस्तो रगत चुसिया छन्, कर उठाछन्, सङ्घीयता र समानुपातिक भनिया छन्, आफ्ना लगेर नातावाद, कृपावाद, अन्याय, अत्याचार, बलात्कार, घुसखोरी, अनि त्यसै गरी कमिसन तन्त्र, कमिसन नभइकन कुनै काम भएको देख्नु भएको छ तपाईँहरूले?
छैन, छैन।
हो, यस्तोलाई चाहिँ म निवारण गर्नका निमित्त त्यो गएर त्यहाँ पदमा पुगेँ भने यसको आगो चाहिँ बाल्छु।
तपाईँलाई
आगो बाल्छु भन्नाले आगो लाउने होइन, आगो कहाँ लाउनु, कसलाई लाउनु?
संसद भवन आगो लाउनु भन्दा इतिहासमा नाम लेख्छ त।
आगो लाउँछु होइन, राँको लिएर जान्छु भनेको आगो होइन, राँको लिएर जान्छु, इतिहासमा होइन, इतिहास नै रच्ने हो त्यहाँ। अनिखेर देश भन्छ हाम्रो भवनै भवन, हाम्रा मन्दिरै मन्दिरको यस्तो यो भूमि पृथ्वीमा कहीँ पनि छैन। खोलाका किनारलाई विकसित गराएर राखेका छन्। पश्चिमा मुलुकको हेर्नुहोस् त, विश्वभरि हेर्नुहोस् त, अहिले हामीलाई प्रविधिले जोडिराखेको छ, जहाँ पनि देख्न पाउँछौँ। नेपाल भनेको कस्तो भूमि हो भनेर पहिला ध्यान जनतालाई भइसकेको छ। जनता मरेको छ, गरिब गरिबै छ।
तपाईँलाई 2 करोड 91 लाख जनताको लागि केही एउटा राम्रो सन्देश पठाइदिनु नि त। कस्तो नेता आउँदाखेरि समाज परिवर्तन भन्ने चाहनुहुन्छ तपाईँ?
युवा शक्तिहरूलाई त्यो राजनीति र जनता नभइकन देश बन्दैन। त्यो राजनीतिमा चाहिँ युवा शक्ति जसको रातो खुन र तातो खुन छ, विद्वान पढे लेखेको क्याटेगोरी राखेर त्यो पदमा जानुपर्छ। अनि यो नातावाद कृपावाद गर्नु हुँदैन, आफ्नी स्वास्नी लाने, छोरी लाने, फलानु लाने, भान्जी लाने, यस्ता नीति हुनु हुँदैन। योग्य उम्मेदवारलाई छनौट गर्ने अधिकार हुनुपर्छ। यो पार्टीगत हिसाब किताबले भएको मैले देखेको छैन, समानुपातिकले पनि देखेको छैन। त्यो राज्य चलाउने सदस्य गतिलो तगडा योग्य उम्मेदवार जनशक्ति हुनु पर्यो क्या त्यहाँ।
काठमाडौँको मेयर बालेन शाहले समाज जनताहरूको लागि केही गर्छु भनेर दृढ सङ्कल्पले अगाडि बढे, अहिले जिते। 4 दिनमा उसले आफ्नो चर्ती कला देखाए। मेयरको हुँदा पनि बञ्चरे डाँडाको बासिन्दाहरू फोहोर मैला दुर्गन्धी भएर बसिरहेको छ, त्यसको बारेमा के एक दुई शब्द तपाईँहरूकोबाट जाओस् न।
तर पार्टीले दिँदैन।
होइन,
उनले सोचेका थिए, पार्टीले दिँदैन।
काठमाडौँका मेयर,
काठमाडौँका मेयरको कुरा हो, पार्टीमा एकको बृहस्पति झुट्टो बात। काठमाडौँका मेयरले गर्न चाहिँ खोजेका हुन्, गर्छन् पनि, योग्य मान्छे पनि हुन्, विद्वान पनि छन्, जुन जुन मान्छे स्वतन्त्रबाट गएका मान्छे हुन्। तर पार्टीगत हिसाबले पृथ्वी मुनि 6 फिटसम्म पार्टी गइरहेछ, पार्टीले कब्जा गरिरहेछ, घरको लोग्ने र स्वास्नीलाई सुद्धा पार्टीमा कब्जा गरिरहेछ। यो पार्टीले गर्दाखेरि केही पनि हुन
होइन, बञ्चरे अनि काठमाडौँ बञ्चरे डाँडाको बासिन्दाहरू,
बासिन्दाहरूलाई त अब उसले गर्ने कुरा गरिहाल्छन् नि, जनतालाई उसले गर्ने त विकास त गर्छन्। अब मेयरले गर्ने सम्मको हिजो अन्तर्राष्ट्रिय मुलुकहरूले पनि आएर
अनि मेयरको ठाडो आडसमा प्रहरी दमन भएको भनेर यो छ नि त जनगुनासो छ, त्यसमा चाहिँ तपाईँ के भनिदिनु न एक दुई शब्द।
प्रहरी दमन त प्रहरी किन बसेको त दमन गर्न? राज्यले प्रहरीलाई चाहिँ पद दिनु परेको छ। अहिले झोले झ्याम्टे बनाएको छ। कुनै कर्मचारी माथि गएको मन्त्रालयको मान्छेहरू कुन चाहिँ छ पार्टीमा नभएको भन्नुहोस् त। अनिखेर त्यो जो जो सरकारमा जान्छ त्यसै सरकारमा गएका मान्छेको पछि लाग्ने हो त्यो सुरक्षाकर्मी।
ल, धरानका मेयर हर्क साम्पाङको मलाई कुनै पनि कार्यक्रममा नबोलाउनु, म समाजको लागि आएको भनेर मैला टिप्ने कार्यक्रम गरिरहनु भएको छ। बालेन शाहले पनि यस्तो काम गर्नुपर्ने होइन, खै त? यिनीहरूको मेयर हेमगणना पौडेलले गरिरहनु भएको छ सामाजिक काम, खै त? हर्क मेयर बालेन शाहजीलाई पनि एक दुई शब्द।
सामाजिक काममा खटेका मान्छेले समाजका कुरा चाहिँ गर्छन्, तर नारा मात्र होइन, काम गर्न सक्नु पर्यो। काम गर्न त्यति सजिलो छैन, भन्न जति सजिलो छ त्यति गाह्रो हुन्छ त्यो गर्नलाई। अब हेरौँ कसरी गर्नुहुन्छ, म हेर्दै जाउँ।